बिचरी सीताले आफ्नो श्रीमानको बारेमा सारा कुरा आमासँग लुकाएकी थिइन्, तर रमेशलाई भने सारा कुरा थाहा थियो। यता छोरीले दुःख पाई भन्ने कुरा थाहा पाएपछि सुभद्रा काकीले पनि आफ्नो ज्वाइँको हालत बुझ्नको लागि छड्के हान्दै पुगिन् सीताको घरमा। सीताको घरमा पुग्दा अर्कै श्रीमती ल्याइसकेको र सदाबहार जाँड खाएर हिँडेको अनि आफ्नी छोरी सीतालाई धेरै दुःख दिएको कुरा थाहा पाएपछि सुभद्रा काकीको मन भने मानेन र आफ्नी छोरीलाई त्यहाँबाट फर्काएर ल्याउँदै थिइन्। बाटोमा श्रीमानले छोडेपछि अरू कसैसँग लागेको कुनै के कुनै के भन्दै गाउँलेहरूले कुरा काटे। गाउँलेहरूले कुरा काट्दा सुभद्रा काकीलाई धेरै रिस उठेको थियो, तर सीताको कुरा काटेको रमेशलाई मन पर्दैन थियो र रमेशले तपाईहरू यहाँ चिया खाँदै गर्नुहोस् है, म टोयलेट गएर आउँछु भन्ने बहाना बनाएर गए र सीता र सुभद्रा काकीलाई चिया खुवाउन खान लगाएर त्यो जसले सीताको बारेमा नराम्रो बोलिरहेको थियो उसलाई रामधुलाई गरेर फर्के। सीताकी आमा पनि निकै चम्किरहेकी थिइन्, तातो रिस भने गरिरहेकी थिइन्, तर केही गर्न उसले नसके पनि उसको सारा इच्छाहरू पुरा भने रमेशले गरिदिएका हुन्। हो दर्शकवृन्द, तपाईहरूलाई हामीले बनाएको रिभ्यू के कस्तो लाग्छ तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।